सकेनौँ। तथापि यो हाम्रै लागि हो, हाम्रै नगरपालिकाको लागि, हाम्रै विद्यालयका, हाम्रै विद्यार्थीहरूको लागि, हाम्रै नगरवासीका लागि शैक्षिक कार्यक्रम र रोजगारको लागि हो। तथापि हामीले अलिक समय दिन सकेनौँ, अर्कोचोटि समय दिने, अझै धेरै कुराहरू हामीले बुझ्ने र तिलोत्तमालाई अझै चलायमान बनाउनको लागि इन्स्योरको पनि महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा हामीले आत्मसात गर्ने कुरा। उद्योग वाणिज्य व्यापार सङ्घलाई पनि अझै सहकार्य गरेर अगाडि बढ्ने र विद्यार्थीहरूको लागि गुणस्तरीय शिक्षाका लागि, प्राविधिक शिक्षाका लागि विद्यालयहरूसँग समन्वय गर्नुभएको छ। सी जाँच दिएर बसेकाहरूको लागि गाइडेन्स, केरियर गाइडेन्स ल्याबको जुन स्थापना गर्नुभएको छ, यो ज्यादै नै महत्त्वपूर्ण कार्य र यो कार्य गरिराख्दा तिलोत्तमा नगरपालिकाको शिक्षाको क्षेत्रमा शिक्षाको गुणस्तरलाई माथि उठाउने काम, यहाँको प्राविधिक शिक्षालाई जोड्ने काम, युवाहरू विद्यार्थीहरूलाई पढ्दै कमाउँदै गर्ने कार्यमा लाग्ने कुरामा यो महत्त्वपूर्ण भूमिका इन्स्योरले गरेको छ।
भावनाले स्थापना पछि नै यो कार्यक्रम चाहिँ कार्यान्वयन।
सिङ्गो नगरपालिकाले सुन्यौँ हामीले, ज्यादै महत्त्वपूर्ण लाग्यो मलाई पनि। छोटो समयमा यसले दुईवटा महत्त्वपूर्ण कार्य गरेको छ, एउटा शिक्षालाई, एउटा रोजगारको लागि। शिक्षाको रूपान्तरणमा पनि यसको महत्त्वपूर्ण भूमिका रहेछ जस्तो लाग्यो मलाई। किन भन्दा उहाँले गर्नुभएको कार्य हामीले सुन्यौँ, विद्यार्थीहरूका लागि जुन कार्य गर्नुभएको छ यो ज्यादै महत्त्वपूर्ण कार्य छ। र अहिलेको समय सान्दर्भिकतामा पनि के छ भने विद्यार्थीहरूले पढ्दै कमाउँदै त्यसलाई हामीले आत्मसात गर्न सकेन भने हामीले जुन विद्यार्थीहरू अहिले पढ्नको लागि कमाउनको लागि बाहिर जानुहुन्छ त्यसलाई हामीले रोक्न सकिँदैन। त्यसले गर्दा यो इन्स्योरका जस्ता कार्यक्रमहरूले आउने दिनमा नेपालका विद्यार्थीहरूलाई पढ्दै कमाउँदै गर्ने एउटा अवसर प्राप्त हुन्छ जस्तो मलाई लाग्यो।
स्कुल तिनै तहमा चाहिँ यो करियर ल्याब स्कुलमा भन्छौँ र पालिकामा चाहिँ वृत्ति मार्गदर्शन सेवा इकाइको रूपमा स्थापना गरेका छौँ भने हामीले प्रदेशमा चाहिँ CGSC हैन करियर काउन्सिलिङ सर्भिस सेन्टर भनेर हामीले चाहिँ हाम्रो शिक्षा तालिम केन्द्र भैरवामा चाहिँ स्थापना गरेका छौँ। यसलाई चाहिँ जोड्नुपर्छ, किनभने प्रदेशमा मात्रै एउटा नभएर स्कुल तहदेखि नै प्रदेशसम्म चाहिँ यसलाई चाहिँ जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम गरेका छौँ। र यो नगरपालिकाले पनि यसमा चाहिँ उहाँहरू इच्छा शक्ति देखाउनु भएको छ। केही चाहिँ हामीलाई कोठाको अभाव भएर केही समय चाहिँ हामी अलिकति हराएका थियौँ, अहिले त्यसलाई पनि हामी सम्बोधन भएको छ र अब यो चाहिँ सामान खरिदको प्रक्रियामा छ, हुनेछ, सम्पन्न हुनेछ। र यसै गरेर
अगाडि।
यो चाहिँ यो देख्दा जिरो कसरी भयो भन्ने हजुरहरूलाई खुल्दुली लागेको होला, त्यही भएर यो पनि हाम्रो कार्यक्रम चाहिँ सम्पन्न हुन्छ। सामुदायिक विद्यालय विद्यार्थीको यो कार्यक्रम कार्यान्वयन गरेर आफै इनिसिएसन गरेर उहाँहरूले डेभलपरहरू खोजेर अनि यसलाई चाहिँ अगाडि यो कार्यक्रम कार्यान्वयन गरेर आफै इनिसिएसन गरेर उहाँहरूले डेभलपरहरू खोजेर अनि यसलाई चाहिँ अगाडि र अन्य पालिकाको हकमा चाहिँ हामीले अर्को कार्यक्रमहरू राखेर यसरी गर्न सकिन्छ। सूचना प्रणाली निर्माण हामीले पोहोर साल चाहिँ रिपेयरिङ मार्केटहरूको तर त्यो तथ्याङ्कलाई चाहिँ सूचना प्रणालीमा आबद्ध गर्न हामीले सकिरहेको सरकार सहभागिता परियोजना अभिमुखीकरण कार्यक्रम यो पनि हाम्रो सम्पन्न भइसकेको छ। कार्यक्रम हामीले विभिन्न उद्योगबाट प्रतिनिधिमा यो कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। उहाँहरूलाई चाहिँ को बारेमा उहाँहरूलाई जानकारी गराएका थियौँ। उहाँ चाहिँ यो जुन अहिले रिसेन्टली एसएलसीमा एमपिएल भएका विद्यार्थीहरूलाई यो प्राविधिक शिक्षा स्कुलमा हामीले सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो सबै यो पालिकाका 19 यो व्यावसायिक सिप तालिम सञ्चालन अनुगमन सम्बन्धी कार्यक्रम त्यसलाई चाहिँ 6 छापाखानामा हामीले अहिले पठाएका छौँ। त्यो चाहिँ छापेर।